हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को ब्लगमा। अनि सो गाइजहरू होइन, अनि म चाहिँ एकदम फिट एन्ड फाइन छु साथीहरू। अनि सो आज चाहिँ मैले बिहानै ब्लग स्टार्ट गरिरहेको छु। सो गाइजहरू आज चाहिँ म कहाँ छु भन्दाखेरि यो चाँजो खोलाको यस्तो दामी, मैले हिजोको ब्लगमा चाहिँ राति मात्र देखाएको थिएँ साथीहरू। आज चाहिँ यस्तो बिहानै आएको छु, यति दामी देखेको छ साथीहरू, यति दामी क्यामेरा देखेको छ। किनभने यो चाहिँ मैले अगाडि यस्तो फ्रन्ट क्यामेराबाट खिचिरहेको छु साथीहरू, ब्याक क्यामेरा भए यस्तो दामी हुन्थ्यो, किनभने खिचिदिने कोही छैन साथीहरू। अनि त्यही भएर आफूले यसो गरेर गर्नु पर्यो खिचेको साथीहरू। अनि सो अब मलाई यहाँ चाहिँ एकदम धेरै भिडियो बनाउनु चाहिँ एकदम उत्सुक लागिरहेको छ साथीहरू। अनि के भनौँ र साथीहरू, अनि अब भने जस्तो पाइँदैन। अनि सो अब टाइम मिलाएर आउँछु। अनि सो गाइजहरू आज चाहिँ विशेष गरी के भन्दाखेरि चाहिँ साथीहरू म चाहिँ एकदम फिट एन्ड फाइनै छु साथीहरू। अनि I hope यहाँहरू पनि एकदम फिट एन्ड फाइनै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू आज चाहिँ हाम्रो यस के अरे नेपालीहरूको बडा दसैँको आठौँ दिन भनेको मानौँ न होइन, महाअष्टमीको दिन चाहिँ यहाँ हाम्रो देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ एकमुष्ट के भन्छ महाअष्टमीको चाहिँ धेरै धेरै शुभकामना। आज चाहिँ अष्टमी भयो, भोलि नवमी, अब पर्सि त विजय दशमी हो साथीहरू। अनि सो साथीहरू आजको दिनदेखि चाहिँ लगभग दसैँ पनि बसिसक्यो भनौँ न गाइजहरू। अनि सो आज चाहिँ साथीहरू के भन्दाखेरि म चाहिँ किन यो मान्छे चाहिँ बिहानै आएको होला भनेर सोच्नुहुन्छ होला साथीहरू। किनभने अब दसैँ बोलाउनको लागि त साथीहरू अब के अरे दसैँ रमाउनको लागि त साथीहरू चाहियो नि त होइन। के भन्छ साथीहरू, दसैँको अब दसैँको मेन पोइन्ट भनेको साथीहरू के हो त भन्दाखेरि साथीहरू मासु होइन, मासु लभर त्यसै मासु बिना दसैँ रमाउँदैन भने जस्तै साथीहरू यसपालि चाहिँ हामीले मासु गाउँमा लगाएको थियौँ, किनभने साथीहरू यसपालि ढुसै कसैले लगाएन हाम्रो गाउँघरमा, अनि अब किनेर मात्र खानुपर्ने हुन्छ। अनि सो साथीहरू यसपालि चाहिँ अब मैले ससुरालीतिर अब हामीले ढुसे लगाएको छौँ। अनि त्यही भएर म चाहिँ आज ससुरालीतिर बिहानै होइन मासु लिन आएको छु। अनि सो गाइजहरू अब यहाँबाट भ्लग स्टार्ट गरिदिउँ न भनेर अनि साथीहरू अब चाहिँ म सरासर लागेँ। अनि त्यताको अब के कस्तो छ होइन अवस्थाहरू, अनि म यहाँलाई अपडेट गर्नेछु साथीहरू, हेर्दै गर्नु होला। अहिले चाहिँ भने साथीहरू म ट्याक्कै कहाँ आइपुगेँ भन्दाखेरि ट्याक्कै अब मेरो ससुराली घर आइपुग्न आँटेँ नि त साथीहरू। अनि अब यो टर्निङ पोइन्ट छ कि साथीहरू, यहाँ यस्तो ठ्याक्कै यो नहर भयो, नहरको पुल, अनि यहाँबाट पानी एकदम धेरै झर्छ। अनि यहाँ टर्निङमा चाहिँ एकदम धेरै हिलो भएको छ साथीहरू होइन, एकदम धेरै हिलो छ। अनि अब लगभग किनभने रिक्स किन रिक्स लिनु भन्ने कुरा हो साथीहरू। अन्त आउन त यहाँ माथि आँगनसम्मै आउँछ साथीहरू, माथिसम्मै बाटो छ, तर यहाँ एकदम रिक्स भएकोले गर्दाखेरि चाहिँ साथीहरू मैले बाइक चाहिँ त्यहीँ राखेँ, किनभने म त्यति टर्निङमा चाहिँ होइन एकदम रिक्स लिँदिनँ नि त। अनि कोही बेला अब के हो होइन साथीहरू, फेरि त्यस्तै हुन्छ। अनि सो गाइजहरू अहिले चाहिँ म अब फटाफट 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 लाग्छु साथीहरू। अनि हाम्रो अनुपमहरू चाहिँ के गर्दैछ होइन, अनि त्यहाँको म चाहिँ ठ्याक्कै अपडेट गर्नेछु साथीहरू, हेर्न सक्नुहुन्छ। अनि यो साइडमा चाहिँ छ साथीहरू पोखरी है, अनि यहाँबाट चाहिँ पानी एकदम धेरै परेको बेला चाहिँ साथीहरू यहाँ तल एउटा फलिङ वाटर छ होइन, त्यहाँबाट चाहिँ माछा एकदम धेरै आउँछ साथीहरू। अनि अहिले चाहिँ पानी एकदम धेरै घटेर छ साथीहरू, हेर्दै गर्नु होला। फाइनली गाइजहरू म चाहिँ ठ्याक्कै होइन हाम्रो दाइको घर आइपुगेको छु नि त। हाम्रो दाइको घर चाहिँ यहाँ छ। अनि ठ्याक्कै यो पोखरी छ है, पोखरीको डिलमा चाहिँ यो ठ्याक्कै एक कोठे घर छ। अनि यता किचन छ साथीहरू। अनि अब यो मान्छे कोही पनि रहेन रहेछ, हाम्रो अनुपमहरू पनि कता गयो। अनि सो अब हाम्रो अस्ति घरबाट लगेको थियो नि त यहाँ ल्याउनु, यो के अरे हाम्रो घरमा भएको एउटा बाख्रा यता आमालाई देख्थ्यौँ नि त। अनि अब त्यो बाख्राले चाहिँ तिनवटा ब्याएको छ अरे। अनि अब कस्तो ब्याएको छ होइन, यहाँलाई म पछाडि क्यामेरा गरेर देखाउँछु ल साथीहरू। फाइनली गाइजहरू हाम्रो लुडी के अरे एरोप्लेन चाहिँ यहाँ छ साथीहरू होइन, एरोप्लेन। अनि अहिले चाहिँ तिनवटा बच्चा जन्माएको रहेछ साथीहरू। यो कुन चाहिँ हो उठ त, ल आइज, ल मै यिनीहरूलाई दुध दिने बानी छ है क्या, ल आइज यता मुनि मुनि आइज, ल ल ल अलिकति जा, यो बोको रहेछ, आइज त काले, त्यो पनि बोको हो कि क्या हो, यो चाहिँ उठ्दैन है क्या, आइज त आइज उठ। ल त हेर्न गाइजहरू एउटा माउले तिनवटा ब्याएको रहेछन् होइन। ल मुनि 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 आइज, ल ल हेर कति मजा लाग्यो, ल मुनि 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 मुनि, ल ल ल मुनि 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 मुनि, ल उता जाए उता जाए उता जाए, तेरो कान चाहिँ के भएको, लु हान्नु पो आउँदो रहेछ, आइज। लु दुईवटा त गए, अब दुईवटा गयो साथीहरू दुध खान, यो पनि जाँदैछ। अब यसले चाहिँ पाउँछ पाउँदैन, यो त हेरेको हेरै हुने भएछ, खोसेर खाँदैछ है। तिनवटा जाँदा त गाह्रो हुँदो रहेछ यसलाई। ल केटाहरूलाई मेरो भ्लगमा स्वागत छ है। खै ल thank you.
Thank you.
अनि ल सबैले भाइहरूले आफ्नो इन्ट्रोडक्सन दिनु। ल यता भाइको नाम के पो?
Sabin Rai.
Sabin Rai. मैले पढाएको नि, मैले कति क्लाससम्म पढाएँ?
5।
अहिले कतिमा छ?
म 6मा।
मैले 5मा पढाएर छोडेको हो, अहिले 6मै हो। फेल भयो कतिचोटि?
एकछिन।
कुनमा? 5मै?
5मै।
5मै फेल भयो। अनि फेरि 5मा फेल भएर फेरि 5मै पढ्यो एक वर्ष। यसपालि चाहिँ पास गएर 6मा हो। अनि यता अर्को भाइ
म
नाम के हो?
साहिल
साहिर के हो?
साहिल श्रेष्ठ।
श्रेष्ठ। घर कहाँ हो?
उतामाथि।
यतापट्टि हो। ए बाबाको नाम के पो?
लीलबहादुर श्रेष्ठ।
ए लिलबहादुर श्रेष्ठ। मैले त्यता कता कता देखेँ जस्तो लाग्यो। यता केटाको?
मेरो सरोज मगर।
सरोज मगर घर कुन हो?
मगर।
ए भाइको दाजु कि अङ्कल पर्नुहुन्छ त्यो?
मेरो काका पढ्नुहुन्छ।
भ्लगर होइन? कहाँ हुनुहुन्छ अहिले?
अहिले घरमा हुनुहुन्छ।
हो, ठ्याक्कै पनि तिम्रो अङ्कललाई नि भेट्नु मनपर्छ हो। अनि के धेरै बनाउनुहुन्छ नि होइन? अनि अङ्कलको भ्लगमा देखिएको छौ केटाहरू? कति थुप्रै देखाएको छौ हो? अनि के अरे केटाहरूको दसैँ कस्तो आउँदैछ त?
राम्रो।
हो। अनि दसैँ लुगा किन्ने हो? अनि के के किन्ने त अनि?
मैले भेस्ट, पेन अनि जुत्ता।
हो
मैले वारी भेस्ट पेन जुत्ता।
हो। अनि अब यसपालि टिका लगाउनु कता कता जाने हो? हुन्छ टिका लगाउन? आमामामा। अनि केटाहरूले त यसपालि त दह्रो कमाउने होला होइन? अनि केटाहरूको निधारको दाम कति कति छ?
दुई दुई छ।
दुई दुई? दुई दुई सय बिना टिका नलाउने हो? लाउने हो। अनि कता कता जाने प्लान छ भाइहरूको? मामा घर त टाढो टाढो होला नि?
छैन, सुरुङ्गा। मेरो इटरी पऱ्यो।
तिम्रो मामा घर त सुरुङ्गा हो होइन?
मेरो इटरी।
इटरी। अनि अर्को कान्छ?
मेरो त्यो त गाईघाट होइन? मेरो त सुरुङ्गा पऱ्यो, गाईघाट पऱ्यो। उहाँ माथि।
हो,
यसको त गाईघाट।
गाईघाट हो। ए ल, अनि केटाहरूको भरे भ्लग आउँछ ल आज। अनि मेरो तिमीहरूको भ्लग आउँछ। अनि मेरो च्यानलको नाम चाहिँ नि जङ्ग सर्च गर्नु आइहाल्छ ल।
ल।
जङ्गको स्पेलिङ आउँछ?
अह।
लु भन त।
जला ज त होइन,
इङ्ग्लिसमा
इङ्ग्लिसमा
JANGA।
JANGA
अनि सरको त आउँछ नि?
SIR।
हो गुड। JANGA SIR गरेपछि सर्लक्क आउँछ। अनि केटाहरूको थम्बनेलमा आउँछ डाइरेक्ट, केटाहरूको थम्बनेल चाहिँ फोटै हुन्छ ल। डाइरेक्ट तिमीहरू फेस हुन्छ, एप्लाई गरिदिने, सब्सक्राइब हानिदिने ल। अनि हाम्रो सबिनको यसपालि 6 क्लास, अब अर्कोचोटि 7 मा जाने होइन? ल त केटाहरूको अब सबैलाई चाहिँ के ह्याप्पी दसैँ ल है। मेरो तर्फबाट चाहिँ सबैजना तिनैजना केटाहरूलाई के हो ह्याप्पी दसैँ ल। अब म भाइको अङ्कललाई भेट्न चाहन्छु ल। ल त साथीहरू, अहिले चाहिँ म ठ्याक्कै अब यो के अरे मासु लिने ठाउँमै आएको छु। अनि यहाँ ठ्याक्कै अब मासु मार्ने ठाउँमै यता हाम्रो भाइको घर पनि रहेछ होइन। अब पहिला पनि चिनजान चाहिँ भएको, त्यही भएर यता के अरे मैले चाहिँ हाम्रो भाइलाई के अरे भाइको पनि युट्युब च्यानल रहेछ अनि फेसबुक पेजमा नि लगाएको देख्छु होइन।
फेसबुकतिर पनि छ।
अनि एकदम म होइन भाइको जुन एउटा बोली शैली चाहिँ होइन खतरै लाग्छ, म चाहिँ त्यति चाहिँ बोल्न सक्दिनँ क्या। अनि सो गाइजहरू होइन, अब यदि यहाँहरूले यस मेरो ब्लग हेर्दै हुनुहुन्छ भने यता हाम्रो भाइको च्यानल के छ भाइको?
मेरो च्यानलको नाम TXT Mohan vlogs छ। तपाईँहरूले सर्च गरेर मेरो टिकटक पनि TXT Mohan vlogs नै हो। टिकटकको बायोमा मैले लिङ्क पनि राखिदिएको छु छन चाहिँ।
ए टिकटक पनि छ? त्यही छ है।
टिकटक पनि छ।
ए त्यसो भए भरे म हेर्छु, फलो गर्छु। अनि सो होइन, अब त्यस्तै साथीहरू अब के कस्तो आउँदैछ भाइको दसैँ?
दसैँ अहिले ठिकै छ। दसैँ भन्नाले पनि अहिले दशा लागिरहेछ।
गएको अटो हिजो अस्ति त्यहाँनिर पाराचुलीमा एक्सिडेन्ट भएर त्यो सिसाहरू अगाडिको ह्यान्डलहरू बाङ्गेर भर्खर बनाएर हाम्रो चुलाचुली दुई पनि बनाएर लिएको चाहिँ।
मैले देखिरहेको थिएँ हो हिजो होइन, हिजोको घटना साथीहरू, हिजोको घटना हाम्रो यता धीरेन श्रेष्ठ होइन, हो धीरेन भाइले चाहिँ, धीरेन श्रेष्ठ छ नि उसको फेसबुक पेजमा चाहिँ एउटा
धीरेन दाइले हाल्नु भएको धीरेन, हाम्रो धीरेन श्रेष्ठ हो उसको नाम चाहिँ, तर हाम्रो चुलाचुलीकै ओनबाट हालेको थियो।
पेज। अनि पाडाजङ्गीको आइतबारे बजारमा एक्सिडेन्ट भएको होइन, उहाँको भाइकै यता बुवा हुनुहुँदो रहेछ। अनि हेऱ्यौँ हामीले होइन, अनि उहाँको पनि भाइको बुवालाई पनि देखेको थियौँ।
हजुर,
अनि सो अब साथीहरू त्यस्तै छ। अनि हाम्रो भाइलाई चाहिँ होइन, अब त्यस्तै हो साथीहरू, दसैँ भनेको र दशा त्यस्तै हो साथीहरू होइन। जे भए पनि भाइलाई चाहिँ एकदम धेरै दसैँको शुभकामना है।
धन्यवाद दाइ, धन्यवाद।
ल
छाला
छाला चाहिँ बार्नु पर्ने भयो।
छाला बाँध्नु अनि एक पोका हजुर एक पोका लाउनु। सानो सानो कोसेली क्या।
लन्डन मासु लिन आएको कत्रो झोला बोकेर आयो
विचार गरौँ न कति 200मा कति बस्दो रहेछ ल।
किन?
रोयल भन न हौ भिडियोमा त लन्डनमा भन न।
ए होइन, लन्डनै ठिक छ त नाम। ल त साथीहरू मासु चाहिँ आइपुग्यो
साथीहरू
अर्को सालदेखि दङ्गै पो लाउनुपर्छ त, राम्रो भयो भने त।
दसैँ। अब यहाँ
होला जस्तो चाहिँ लागेन मलाई। कति थोरै सुन्छ होला म बोलेको।
कति पर्छ?
1 2 3 गो भन।
एकछिन ल, कति हेर्नु कान्छ कति भयो?
5 केजी 800 ग्राम भनौँ न।
5 केजी 800 ग्राम।
अलिकति 600 नपुगी 6 केजी भने कसरी भेट्यो दाजु?
अब त्यो त भरे खाएर मात्रै हिसाब हुन्छ।
कति 500 रुपियाँ केजी छ होइन?
आम्मा, कसरी केजी भेटाएर चाहिँ?
5 केजी 700 ग्राम, 700 हो त्यहाँ।
800 हौ, ए 700 हो।
100 ग्राम कति कम
त्यस्तो त भइहाल्छ।
हुन्छ तल माथि ग्राममा त।
ग्राममा त भइहाल्छ नि, कुखुरा अलिकति छोरी पठाइन्छ। यो छाला चाहिँ नयाँ गरेर एउटा पोका हुलाल्नु कान्छे।
आम्मामामामा यो छाला
यो भाइ बक त
पहिला पहिला यस्तो भित्तामा
यो राख्नु, हामी यही राख्छु।
जुनै राख्नु न, भित्र देखिएको छैन त, भागे छिटा हो।
खर्च त खर्च होइन।
यो छालाको पो हाम्रो त भाग त लाउने बेला कान्छी त अलिक धेरै जग्गा भएको मन पराउँछ,
मरेछ। के बोलेको त्यो दसैँमा?
तर मिलाउनु पर्छ है, यति चाहिँ हुन्छ।
भित्र कस्तो छ?
ल
भएन।
भयो। ल भाइ यता थाप्दैछ होला,
तर मेरो।
भित्तालु चाहिँ खेर गइसक्यो, ऊ त्यो भित्तामा भत्काउँछ।
अनि यसले त सक्दैन नि अब त बोक्नु।
गाइजहरू मैले चाहिँ मासु ल्याएर पनि आइसकेँ। अनि अब दुई घरले लगाएको थियौँ साथीहरू, अनि अब एक घरको अघि लग्यो, अनि बाँकी रहेको मासु चाहिँ हामीले राख्यौँ। अनि सो गाइजहरू, अनि यहाँ हाम्रो मूल घरमा पनि अब मासु थोरै दिनुपर्छ भनेर। खोइ बाबै
काटेर सिकुटी यो बनाएर सुकाउन।
के के छ त्यो गरेर खाने खाओ, नखाने त सुकाएर राख। फाइनली गाइजहरू होइन, अब हाम्रो दसैँको मासु चाहिँ अलरेडी मैले चाहिँ सिला पारिसकेँ साथीहरू। अघि अब सिला पारेको चाहिँ देखाएन, अनि किन त्यो पनि के नचाहिने देखाउनु भनेर नि साथीहरू। अनि अब यो टक्कै अब यति निस्क्यो गाइजहरू, अलिक पुग्छ होला हौ यति, ला धेरै पो लाई पठाएँ क्या। अनि अब यो लाएर साथीहरू, अनि यो बेसार लायो, बेसारलाई अब यसो ला यो पनि आएछ साथीहरू। यो चाहिँ उता ए हो, यो पनि काटिन छु त हौ, कति धेरै उयो भएको थिएछ हौ, मिक्स भएको थिएछ। ल त गाइजहरू यति भएपछि दसैँ रमाइहाल्छ है। अब यसलाई टक्कै उयो गरिसकेँ। अनि फाइनली गाइजहरू हाम्रो यहाँ छ है। अब मासु सुकाउने पनि राखेको छ साथीहरू, यसपालि चाहिँ स्पेसल। अलिक नजिक ल्याइदेऊ भाइ, यहाँ मासु मात्र देखाऊ, मान्छे नदेखाऊ। देख्यो? ल ठ्याक्क
घाममा राख्नुपर्छ है।
तिमीलाई भोकला। हात गल्छ यार काम गरेकोले। मासु बिना चाहिँ दसैँ नरमाउने, त्यसो चाहिँ हो।
पुरानो नाङ्गो छ।
यो होला पुरानो। अब रकोहरूलाई चाहिँ गरिदिने हो। अनि यो दुईवटा अझै सिला पार्नुपर्ने रहेछ। अलिक देखाइदेऊ त, अलिक परबाट देखियो, यहाँ राम्रो देखिन्छ। ए ओ हो। ल फाइनली गाइजहरू हाम्रो दसैँको चाहिँ भाग है यति भइसक्यो साथीहरू। आमामामा
भयो।
चाहियो नि साथीहरू, चाहियो। अब यसलाई चाहिँ म माथि राख्छु ल। फाइनली गाइजहरू मैले चाहिँ त्यति चाहिँ सुकाएँ। अब यति छ यो सिकुटी बनाएर फेरि अझै अलिकति अघि के अरे कहाँ ग्रुपमा मिसिएछ र साथीहरू होइन नि। सो गाइजहरू आज चाहिँ मेरो एकदम भ्लग पनि लामो होला जस्तो भइरहेछ साथीहरू। अनि आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष यति नै सो गरेँ। अनि अब फेरि पनि साथीहरू जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै होइन, आज चाहिँ हाम्रो नेपालीहरूको बडा दसैँको आठौँ दिन महाअष्टमी होइन परेको छ। अनि अब भोलि नवमी, पर्सि विजय दशमी छ, पर्सि टिका छ। अनि सो साथीहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा साथै सबैजनालाई है नेपालीहरूलाई चाहिँ फेरि पनि मेरो तर्फबाट एकमुष्ट विजय दशमीको शुभकामना। विजय दशमी त आएको छैन साथीहरू, आज चाहिँ के अरे महाअष्टमीको चाहिँ शुभकामना व्यक्त गर्दै साथीहरू आज यहाँ समक्षबाट बिदा हुन चाहन्छु। Bye bye, see you guys, happy Dashain.